नमस्कार, म स्वतन्त्र पत्रकार डिआर सुमन। म पाणिनी गाउँपालिकाको केन्द्र दुर्गाफाटमा छु। जेनजी समूहद्वारा चलेको आन्दोलन सफल भइसके पछाडि पाणिनी गाउँपालिकामा लागेको तालाबन्दी।
धन्यवाद। जेनजी आन्दोलनप्रति हाम्रो पनि पूर्ण समर्थन।
ल धन्यवाद।
ल, साथ सपोर्ट गर्नुभयो, धन्यवाद। ल।
नमस्कार। यही 2082 भदौ 23 र 24 गते भएको जेनजीहरूको आन्दोलनमा देशमा एउटा ठुलो क्रान्ति सफल भएको छ। त्यस आन्दोलनले हाम्रा कैयौँ जेनजी साथीहरूले वीरगति प्राप्त गर्नुभएको छ र देशका विभिन्न ठाउँहरूमा हाम्रो सिंहदरबार, संसद भवन लगायतका देशका ठुला ठुला संरचनाहरू यस आन्दोलनको क्रममा कुनै अराजक व्यक्तिहरूको कारण घुसपेट भई ती संरचनाहरू ध्वस्त भएका छन्। अनि त्यही जेनजीहरूको आन्दोलनलाई हाम्रो पाणिनी गाउँपालिकाका जेनजी साथीहरू, युवा साथीहरू र जेनजी समर्थक साथीहरूबाट हामीले पनि भदौ 24 गते आन्दोलनको तयारी गऱ्यौँ र आन्दोलन गऱ्यौँ। अनि आन्दोलन गर्ने क्रममा हाम्रो आन्दोलन पाणिनी 7 भन्ज्याङदेखि सुरु भई पाणिनी 8 पाली हुँदै दुराहाटसम्म आई हामीले आन्दोलन गऱ्यौँ। आन्दोलनमा सबै जेनजी पुस्ता मात्र नभई युवा साथीहरू र जेनजी समर्थक साथीहरू पनि हुनुहुन्थ्यो। हामी आन्दोलनको क्रममा पाणिनी 8 सर्वप्रथम पाणिनी 7मा तालाबन्दी गर्ने तयारी थियो, तर पाणिनी 7का वडाध्यक्ष स्वयं आफैले आफै तालाबन्दी गरी आउनुभएको जानकारी पश्चात हामी पाणिनी 8 आयौँ। पाणिनी 8मा चाहिँ कार्यालय, वडा कार्यालय सुचारू भएको देख्दाखेरि त्यहाँ आई हामीले तालाबन्दी गऱ्यौँ र त्यहाँ तालाबन्दी गरिसकेपछि हाम्रो टिम पाणिनी गाउँपालिका दुराहाटमा आयो। अनि दुराहाटमा पनि कार्यालय सञ्चालन भएको देख्दा सम्पूर्ण हामी टिमले यस गाउँपालिकामा यस आन्दोलनमा विभिन्न ठाउँमा घुसपेट भइरहेको सबैले देखिरहेका थियौँ र अराजक व्यक्तिहरूले सार्वजनिक सम्पत्ति तोडफोड गरेको हामी देखिरहेका थियौँ। यो सब हामी यस पाणिनी गाउँपालिकामा यो सब नहोस् भन्नको लागि र जेनजीको नाममा र युवाको नाममा विभिन्न अराजक व्यक्तिहरूले हाम्रो यस सार्वजनिक सम्पदामा तोडफोड नगरून् र घुसपेट नगरून् भन्नको निमित्त हाम्रो टिम आई यस पाणिनी गाउँपालिकालाई सुरक्षित राख्न तालाबन्दी गर्यो र एउटा जेनजीहरूको विजय भयो। देशमा पुराना पार्टीहरू एक हिसाबले अब अन्त्य नै भएको जस्तो अनुभूत भएको छ। देशमा एउटा जेनजीले चाहेको प्रधानमन्त्री हामीले पाइसक्यौँ अनि जनजीवन अब सामान्य हुँदै गइरहेको छ। त्यसलाई मध्यनजर गर्दै हामी पनि पाणिनीका युवा जेनजी साथीहरूले आज आइतबार अब चाहिँ हामीले पालिका, हाम्रा वडा कार्यालयहरू र हाम्रा विद्यालयहरू सबै सार्वजनिक सम्पदाहरू अब नियमित सुचारू गर्न हाम्रो पहल गर्नुपर्छ, हामीले नै पहल गर्नुपर्छ भनी आज हामी सम्पूर्ण यहाँ अस्ति उपस्थित भएको सम्पूर्ण साथीहरू विविध कारणले गर्दाखेरि उपस्थित हुन सक्नु भएन। हामी 8-9 जना प्रतिनिधित्व गरी हामी आएका छौँ र आजको हाम्रो कार्यक्रम यहाँ टायर बाली प्रदर्शन गरिएको थियो। त्यो टायर बालेको फोहोरलाई सरसफाइ गर्ने र पाणिनी गाउँपालिकामा लगाइएको ताला, एउटा सुरक्षाको लागि लगाएको ताला आज हामी खोल्ने र कर्मचारी सम्पूर्ण साथीहरूलाई आफ्नो काम नियमित काम कारबाहीमा लाग्नुहुन पनि अनुरोध गर्दछ। साथसाथै हजुर सबैहरूले देखिरहनु भएको छ, देशमा एउटा नयाँ क्रान्ति आइसकेको छ। देशमा एउटा भ्रष्टाचार नेताहरूको जसरी लछार पछार पारिएको छ भ्रष्टाचारी नेताहरूको, त्यो दिन आज मात्रै होइन भोलिका दिनहरूमा पुनः आउनेछ यदि यस्तो कसैले गरेमा। त्यसैले म हाम्रो पाणिनी गाउँपालिका साथका कर्मचारी साथीहरूलाई पनि के आग्रह गर्न चाहन्छु भने सबै एउटा स्वच्छ, इमान्दार र निष्पक्ष कर्मचारी भई यस पाणिनीको र सिङ्गो राष्ट्रको हितको लागि सुशासन कायम गर्दै आजका दिनदेखि काम कारबाही अगाडि बढाउनुहोला र कुनै पनि पार्टीका आडमा, पार्टीको दबावमा नपर्नुहोला। र अब यस पाणिनी गाउँपालिकामा जति पनि योजनाहरू र विभिन्न कार्यक्रम हुन्छ त्यसमा चाहिँ पाणिनीमा पनि जेनजी छ, पाणिनीमा पनि युवा छ भन्ने चाहिँ कति पनि नबिर्सिनु भन्दै आज चाहिँ हामी अब सर्वप्रथम हामीले लगाएको ताला खोल्छौँ अनि त्यसपछि हामी सरसफाइ गरी पाणिनी 8 को वडा कार्यालय खोल्छौँ। यसमा हामीले लगाएको यो तालाप्रति केही गुनासो अथवा हाम्रो यस आन्दोलनप्रति केही तपाईँहरूलाई लागेको छ भने पालिकाको प्रतिनिधित्व गरी कोही एकजना बोलिदिनुहोस् भन्न चाहन्छु। र अब चाहिँ हाम्रो ताला खोल्ने काम हुँदैछ।
धन्यवाद। जेनजी आन्दोलनप्रति हाम्रो पनि पूर्ण समर्थन।
हस्, ल धन्यवाद।
ल साथ सपोर्ट गर्नुभयो, धन्यवाद। ल ल।
जेनजी आन्दोलनको क्रममा भएको यो आगजनी पाणिनी गाउँपालिकाको यो मुख्य गेटमा टायर जलाउने काम भएको थियो र सोही कार्यक्रममा यति बेला जेनजी टिम सरसफाइमा जुटेको छ। खासमा यो पाणिनी गाउँपालिकामा उल्लेखनीय भौतिक क्षति भएको छैन, मानवीय क्षति भएको छैन र पाणिनी गाउँपालिकाको कार्यालय भर्खर मात्र ताला खोलेको छ। ताला खोलिसके पछाडि जेनजीको टिम यो मुख्य गेटमा टायर जलाइएको ठाउँमा आएर सरसफाइमा जुटेको अवस्था छ।
आन्दोलनलाई हामीले नयाँ देश, नयाँ विकासको तर्फबाट जाँदैछ भन्ने किसिमले हेरेको। यो आन्दोलन मेन गर्नुकै कारणै यही हो कि अब आगामी दिनहरूमा देश नयाँ सिरातिर लागोस्, अहिलेको युवाहरू नयाँतिर लागोस्। अहिलेकै भर्खरैको कार्यक्रम हेर्नुहोस्, पहिलेको जस्तो छैन आन्दोलन। अहिले युवाहरू हिजो ती कलिला बालबालिकाको रगत देखेर अहिले अलिकति आक्रोशमा आएर अलिकति आन्दोलनमा केही तोडफोड गरे, अलिकति आगजनी गरे र अहिले संयमित भएर त्यसलाई सरसफाइ गरेर आफ्नो देशलाई कसरी हुन्छ, कसरी अगाडि बढाउन सकिन्छ भन्ने किसिमले लागिरहेका छन्। आगामी दिनहरूमा पनि यसरी नै युवाहरू लागिरहनेछन्। त्यो पुरा विश्वस्त रहनुहोला, सबै युवाहरू पनि साथमा अगाडि आउनुहोला। आगामी दिनहरूमा जसरी अब सरी विगतका दिनहरूमा जसरी भ्रष्टाचारहरू भए, हाम्रै पाणिनी गाउँपालिकामा पनि विभिन्न किसिमका केसहरू थिए। अब तपाईँ पत्रकार, तपाईँलाई थाहा थियो होला पुराना काण्डहरू कस्ता कस्ता भए। तिनी काण्डहरूलाई निर्मूल पार्न, जरैदेखि उखाल्न अहिले युवाहरू लागिरहेका छन्। विगतका दिनहरूमा भयो होलान्, गल्ती भयो होलान्, त्यो भविष्यमा नहोस्, फेरि पुनः ती गल्तीहरू नदोहोरियोस् भन्ने किसिमले अहिले युवा लागेका हुन् र आगामी दिनमा पनि लाग्नेछन्। अहिलेको परिणाम हेर्दाखेरि अब देशले थोरै परिवर्तन पाउँछ कि जस्तो छ। युवाहरू जागरण भएका छन्। अहिले हाम्रै गाउँपालिकामा पनि देख्नुभयो, अस्तिको कार्यक्रमले अलिकति युवाको जनसमारोहलाई देखाउँछ। जसरी युवाहरू आए, गाउँपालिकामा ताला लगाए, अहिले गाउँपालिकालाई अहिले अलिकति चस्काइरहेका छन्, भनौँ सरकारलाई चस्काइरहेका छन् हाम्रा युवाहरूले। आगामी दिनहरूमा यसरी नै युवाहरू लाग्नेछन्। अहिले धेरै बोलेर कुनै अर्थ छैन। हाम्रा सोच योजनाहरू आगामी दिनमा देख्नुहुनेछ।
पाणिनी गाउँपालिका निमित्त प्रमुख प्रशासकीय अधिकृत शेषकान्त घिमिरेसँग जोडिन्छु। सर, यो आन्दोलनलाई कसरी हेर्नुभयो र अबको अवस्थालाई चाहिँ कसरी निहाल्नु भएको छ?
आन्दोलनको विषयमा समग्र देशव्यापी रूपमै जुन खालको जेएनजी ग्रुपको उत्साहजनक एउटा परिवर्तनको लागि सहभागिता भएको त अत्यन्त सराहनीय छ। पछिल्ला केही कुराहरू घुसपेट लगायतका विषयहरूमा भन्ने कुरा आए पनि समग्रमा देशले एउटा परिवर्तनको अपेक्षा गरिरहेको थियो, त्यो खालको भएको छ। अबका दिनहरू सकारात्मक हिसाबले हामीले चाहेअनुसारको भ्रष्टाचार र सुशासनयुक्त, भ्रष्टाचार मुक्त र सुशासनयुक्त भविष्य र देशको एउटा मुहार फेरिने कार्यक्रम आओस्, त्यसमा चाहिँ जेएनजीहरूले अलर्ट भएर अझै पनि खबरदारी गर्नुपर्ने अवस्था छ र समग्र राजनीतिदेखि लिएर प्रशासन यन्त्रमा समेत सुधारको अपेक्षा आम जनमानसले गरेकै अवस्था हो। किनभने अपेक्षाकृत हिसाबले जनताहरू आफूमा आशा भरोसा नभएको मरिरहेको अवस्थामा यो खालको ऊर्जा पनि आएको छ। नयाँ सिराबाट परिवर्तनका, सकारात्मक परिवर्तनका विषयहरू आयो भने यो पक्कै पनि एकदमै राम्रो छ। र जुन पाणिनीमा एउटा दुई पक्ष सकारात्मक हिसाबले कार्यालयको एउटा सौहार्दतापूर्ण बन्द र जेएनजीहरूको पनि संयमतापूर्वकको आग्रहले जुन सौहार्दता रह्यो त्यो पक्कै पनि हाम्रो एउटा द्वन्द्वकालदेखि अहिलेसम्मको जुन सौहार्दता थियो त्यो सौहार्दता कायम नै रहेको मैले महसुस गरेको छु।
म आन्दोलनमा सहभागी नेतृत्वकर्ता मनोज अधिकारी हुनुहुन्छ। सर, यो आन्दोलन सुरुको दिनदेखि अहिलेसम्म आउँदै गर्दा कस्तो रह्यो र के चाहिँ अब टिमले चाहन्छ?
हाम्रो आन्दोलन पूर्ण रूपमा सफल भएको हामीले अनुभूति गरेका छौँ। सुरुको दिनमा आन्दोलन गर्ने क्रममा हाम्रो जेनजी साथीहरूलाई ताकी ताकी काठमाडौँको प्रदर्शनमा निर्ममपूर्वक हत्या गरियो। त्यसपछि 23 गते जसरी हत्या भयो, 24 गते त्यही हत्याको कारणले गर्दाखेरि जेनजी आन्दोलनले उग्र रूप लिएकै हो। उग्र रूप भन्नाले तर जेनजीहरूबाट कुनै घुसपेट थिएन, कुनै सार्वजनिक सम्पदाको तोडफोडमा थिएन। र म सर्वप्रथम के भन्न चाहन्छु भने यस विशाल आन्दोलनमा आफ्नो ज्यान समर्पण गर्ने सम्पूर्ण जेनजी साथीहरू र सम्पूर्ण जेनजी साथीहरूलाई हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र आन्दोलनमा घाइते हुनुभएका साथीहरूलाई शीघ्र स्वास्थ्य लाभको कामना भन्न चाहन्छु। हामीले यस देशव्यापी भइरहेको आन्दोलनमा पाणिनी गाउँपालिकाका युवा र जेनजी साथीहरूले पाणिनीमा पनि हामीले जेनजी आन्दोलन गर्नुपर्छ, किनकि जेनजीहरू पाणिनीमा पनि छन् र पाणिनीको हित, पाणिनी भ्रष्टाचार मुक्त बनाउने योजनामा जेनजीहरूले हाम्रो पाणिनी गाउँपालिकामा पनि आई प्रदर्शन गर्यो। प्रदर्शन एकदमै शान्तिपूर्ण रह्यो। अनि त्यसपछि तपाईँको सामान्य रूपमा हाम्रो आन्दोलन सफल भयो। आज आइतबार सामान्य रूपमा आन्दोलन गरिसकेपछि हामी आज पनि शान्तपूर्ण तरिकाले पाणिनी गाउँपालिकाको ताला खोलिदियौँ र कर्मचारी साथीहरूलाई पनि अब सजग हुनुहोला भन्ने सन्देश दियौँ। यसै गरी हाम्रो आन्दोलन चाहिँ एकदमै सफल भएको महसुस गरेका छौँ।
पक्कै पनि देशभरि जसरी वितण्ड मचियो, यहाँ मानवीय क्षति भएन, भौतिक क्षति भएको छैन, तर पाणिनीमा आन्दोलन सफल भएको छ र समग्रमा देख्दै गर्दा यस प्रकारको आन्दोलन देशमै पनि एउटा नमुना र उदाहरणीय बन्दै जाओस्। लगातार रिपोर्टिङमा रहने गरी अहिलेको रिपोर्टलाई यहाँ जान्छु। डिआर सुमन, अर्घाखाँची.com, दुर्गाफाँट, अर्घाखाँची। नमस्ते।